मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर। एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झर्ना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर थ्रीको टिम तपाईँहरू सबैजनाप्रति आभारी छ, तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ। And I expect the same till forever. And I love you all. Thank you so much.
Thank you. All the best अनमोललाई। Thapa. अर्को सशक्त कलाकार सलोन बस्नेत। अब क्यामेराको एङ्गल तपाईँहरू मिलाउनुहोस्, म भने यता साइडमा आउँछु। म ए मेरो हजुर 3 को डिजाइनिङ फिल्म मिक्सिङमा Uttam Neupane, colour grading Rajendra Moktan, VFX Satyam Rana, Achyut Bajgai, publicity designer Tauwa creation Vijay र शान, डिस्ट्रिब्युटरमा गोविन्द साई भ्यालीका लागि र भ्याली बाहिरका लागि उज्जवल पौडेल, मनोज राठी। अब डिजिटल राइट्स बुढा सुब्बा, Navraj Giri, media coordinator Dinesh Sitaula, trailer Sahil Khan. सबैलाई बोलाउँदाखेरि गाह्रो हुने भएको कारणले गर्दा उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो हो ए मेरो हजुर टिमलाई प्रतिनिधित्व गर्ने व्यक्ति विशेष उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूसँगको कुराकानी एकैछिनमा आसन ग्रहण गरौँ। अब बसौँ, सबैजना बसौँ। एउटा चेयर बाँकी, यी धेरै कुराहरू छन्। अब सुहानाको कुरा मैले धेरै कुरा जोड्नै पर्दैन। जहीँ कहीँ थापा परिवारकोमा हेऱ्यो भने सुहाना मात्रै लेखा हुन्छ र साँच्चीकै सुहानाले त्यो सुहाउने काम गरेको छ। धेरै धेरै शुभकामना। अब यता धेरै बोल्नै पर्दैन, सलोनका लागि गजब। के हो आज रेयर र सलोनले सल्लाह गरेर सेतो लगाएको हो? बेदाग सफा सेतो छुवाएको छ र फिल्ममा त्यो ट्रेलर हेर्दा पनि त्यो देखिया छ। शुभकामना। अब भने यो टिमले आफ्नो कुरा यहाँहरूमाझ राख्नुहुनेछ, आफ्नो कुरा सेयर गर्नुहुनेछ। त्यस पछाडि हामी
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूमा मेरो नमस्कार। अब मेरो कुरा राख्नु भन्दाखेरि, राख्नु पर्दाखेरि चाहिँ ए मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। अनि मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूलाई पनि मन पर्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झर्ना दिदीलाई धेरै धेरै धन्यवाद। म धेरै त राख्दिनँ, अब चैत 29 गते ए मेरो हजुर 3 लाग्दैछ, त्यति नै भन्छु।
Thank you. अबलाई सलुन बस्ने।
फर्स्ट अफ अल के भयो होला, thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँहरू सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झर्ना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो।
र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो यो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
Thank you, thank you Salon.
नमस्ते, Hare Krishna. Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाईले जन्म दिनुभयो, त्यसपछि म र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो। त्यसै गरी सलिम र साम्राज्ञीले टूलाई अति नै माथि र हाइटमा ल्याइदियो र अहिले अनमोल र म, I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखायो, के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्छु भनेर के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई। यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
Thank you, all the best सुहानालाई।
उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर 3ले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much. उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यु गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। भए पनि आफ्नो देशको पर्यटक क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर तीनलाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर तीनले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much.
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यति छोटो समयमा पनि, छोटो समयको पोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउन सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र। र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा आउने म पापा म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो। तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछिन् भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई त्यसरी नै माया गरिदिनु होला। मेरो मात्रै होइन, अरू चलचित्र।
एकचोटि बर्थडे विस गरिदिउँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब एकचोटि हजुर उभिसके पछाडि मैले छेउमा सुनिल कुमार थापाजीलाई या उभ्याइन भनेदेखि अन्याय गरे हुन्छ। कति राम्रो सुन्दर जोडी, आहा। यो जोडीले फिल्म बनाउन थालेको वर्षौँ भइसक्यो। यो फिल्म ए मेरो हजुर 3 सातौँ फिल्म यो जोडीको। धेरै धेरै बधाई, लक्की सेभेन। अब यो जोडीले नयाँ नयाँ कलाकारहरूलाई ल्याइराख्नु भएको छ। अब झरनाजीले निर्देशन गरेको हिसाबबाट कुरा गर्ने हो भने ए मेरो हजुर 2मा सलिममान बनिया आए, अब ए मेरो हजुर 3मा सुहाना थापा छोरी नै नव कलाकारको रूपमा। सुहाना, एकचोटि पारिवारिक रूपमा जोडी यहाँ उभ्याउनु पर्यो। यो परिवार थापा परिवार। ल हेर्नुहोस्, एकचोटि फोटो पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला। धेरै धेरै शुभकामना, अल the best. अब यो सँगै मैले मेगा स्टार अनमोल केसीलाई उभ्याउनु पर्छ। अब भयो ए मेरो हजुर 3 को यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिलेलाई म। पछि अरू कार्यक्रम बाँकी नै छ, बाहिर गर्छौँ। अहिलेका लागि मैले यति मात्रै गरेँ। धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। Thank you. ए मेरो हजुर 3 को अब हामी ट्रेलर हेर्छौँ। ट्रेलर।
एकछिन पर्खनुहोस्, म त्यो सम्पूर्ण व्यवस्था मिलाउँछु। कर्लेस छैन, एकछिन को बनाएको छ। सबैभन्दा पहिला म फिल्मको डिरेक्टरलाई बोलाउँछु, झरना थापा। झरनाजी अगाडि आउनुहोला। झरना थापाजीको यो दोस्रो निर्देशन ए मेरो हजुर 2 अनि ए मेरो हजुर 3 माथि आउनु। साह्रै राम्रो ट्रेलर छ, फिल्म पनि त्यति नै राम्रो होला भन्ने मैले विश्वास राखेको छु। र नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म चैत 29 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ ए मेरो हजुर 3। र अभियसली यो फिल्मले त्यो सबै बिजनेसको रेकर्ड तोड्नेछ। अल the best, शुभकामना सुहानालाई र सम्पूर्ण ए मेरो हजुर 3 टिमलाई। अबलाई मेगा स्टार अनमोल केसी।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर। एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3को टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ। And I expect the same till forever. And I love you all. Thank you so much.
Thank you, all the best अनमोललाई।